कृपया सम्पूर्णले जोरदार तालीले स्वागत गर्नुहोला।
सम्पूर्णमा टासिदेले नमस्कार छ्याजालो। आज मिति 2079 साल ज्येष्ठ महिनाको 2 गते सोमबारको दिन 2566औं बुद्ध जयन्तीको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने विशेष गरी बौद्ध धर्मावलम्बीहरू एवं भगवान बुद्धलाई विश्वकै तारा भनेर चिनिने र उहाँको ज्ञान र गुणलाई चाहिँ जति पनि स्मरण गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म लोपेन बौद्ध आचार्य रिन्छेन दोर्जे गुरुङ सञ्जीवको तर्फबाट तपाईहरुलाई आजको विशेष तिथिको चाहिँ तपाईहरुलाई शुभकामनाको साथसाथै टासिदेले नमस्कार छ्याचालो टक्राउन चाहन्छु। र आज विशेष गरी बुद्ध जयन्तीको एकदमै ठुलो पवित्र दिन परेको हुनाले आजको दिनमा विशेष गरी भगवान बुद्ध यस संसारमा जन्मिनु भएपछि उहाँले प्राप्त गर्नुभएको अमृत ज्ञान, अद्भुत ज्ञानलाई स्मरण गर्दै हामीले उहाँले यस संसारमा जन्मिनु भएपछि उहाँले गर्नुभएको अद्भुत कृतिहरू, उहाँले दिनुभएको सत्मार्गहरू, उहाँले प्राणीको उद्धार र हितको लागि उहाँले बताउनु भएको अमृत वाणीहरूको हामीले स्मरण गर्दै गुम्बामा, समाज घरमा, त्यसै गरी गाउँ घरमा हामीले जहाँ पनि आज चाहिँ बुद्ध जयन्ती को शुभ अवसरमा हामी चाहिँ बिहानदेखि नै पूजापाठहरू गरेर हामीले चाहिँ मनाउने गरिन्छ। र आज विशेष गरी त्रिसंयोग तिथि पनि भनिन्छ, किनभने भगवान बुद्ध जन्मिनु भएको एउटा विशेष तिथि पर्यो। त्यसमाथि पनि भगवान बुद्धले सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुभएको थियो, बोधि ज्ञान प्राप्त गर्नुभएको थियो। त्यो तिथि पनि आजकै दिनमा पर्न गएको हुनाले र अन्तमा उहाँले चाहिँ यो संसारलाई उहाँले चाहिँ परित्याग गर्नुभई निर्वाण अथवा महा परिनिर्वाण प्राप्त गर्नुभएको तिथि पनि विशेष गरी आजकै दिनमा पर्ने भएको कारणले गर्दाखेरि आज यो तीनवटा विशेष महान तिथि परेको हुनाले यस तिथिलाई चाहिँ।
र यसै गरी आजको विशेष अतिथि तमु ह्युला छोंजधीं गुरुङ महिला राष्ट्रिय परिषद प्रदेश नम्बर 4 का अध्यक्ष बहिनी श्री जनकाशी तमुसेज्यू र यसै।
सदस्य सुल्तान मेजर तमु ह्युला छोंजधीं गुरुङ राष्ट्रिय परिषद कावासोती इकाइका विभिन्न सङ्घ संस्था र घाटु गुरुहरू।
मनलाई स्थित बनाउनु कुरा पनि ठुलो कुरा हो। र जस्तो अरू धर्ममा होला, मलाई यो देऊ, ऊ देऊ, यस्तो गरिदिन्छु, तँलाई यो दिन्छु, मलाई यो देऊ, बुद्ध धर्ममा त्यस्तो बार्गेनिङ हुँदैन।
आज यो कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि आरबी साहब, विशेष अतिथिज्यूहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मेरो तर्फबाट, छाजालो र प्रदेशको तर्फबाट हाम्रो कार्यक्रमले शुभकामना भन्न चाहन्छ।
तमु ह्युला छोंजधीं जिल्ला नवलपरासीको तर्फबाट सबैलाई न्यानो अभिवादन।
तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो सबैको घरमा सुख शान्ति होस्, फुलोस् फलोस्, मनले आशाको कुरो पुगोस् र जय जय।
म हार्दिक अनुरोध गर्दछु।